नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 10 अन्तर्गत रहेको तरङ्ग वेभ अन्तर्गत रहेको गणितीय समस्याहरू अर्थात् वेभ अन्तर्गत रहेका न्युमेरिकललाई आज हामीहरूले कम्प्लिट सोल्युसन गर्न गइरहेका छौँ। पक्कै पनि तपाईँले मेरो कुरा बुझ्नुभयो होला। यस अगाडि हामीले तरङ्ग अन्तर्गत रहेका तीनवटा खण्डहरू है त, धेरै लामो अभ्यास थियो तरङ्ग अन्तर्गत। हामीले पहिलो खण्ड, दोस्रो खण्ड र तेस्रो खण्ड गरेर तीनवटा खण्डमा विभिन्न फरक लेख, कारण लेख, बहुविकल्पी प्रश्नहरू र थुप्रै प्रश्नहरूका उत्तर समेत लेखेर सकेका छौँ। यदि तपाईँले ती तीनवटा खण्डहरू अर्थात् तीनवटा भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ दिइने आई बटनमा गएर हेर्न सक्नुहुनेछ। आज भने हामीहरूले तरङ्ग अर्थात् वेभ अन्तर्गत रहेका न्युमेरिकल अर्थात् गणितीय समस्याहरूलाई कम्प्लिट सोल्युसन गरेर सक्नेछौँ। यो पाठसँग सम्बन्धित कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौँ आजको क्लास। हामी गणितीय समस्या अन्तर्गत छौँ। प्रश्न नम्बर 5 मा भनेको छ गणितीय समस्या समाधान गर्नुहोस्। प्रश्न नम्बर क देखि चसम्म रहेको छ। हामीले क्रमशः सल्भ गर्दै जानेछौँ सबै क्वेसनहरू। प्रश्न नम्बर कमा भनेको छ हावा र काँचमा प्रकाशको वेग क्रमशः 3 into 10 to the power 8 meter per second र 2 into 10 to the power 8 meter per second हुन्छ भने काँचको रिफ्र्याक्टिभ इन्डेक्स हिसाब गर्नुहोस् भनेर सोधेको छ। हामीलाई यहाँ दुईटा कुरा दिएको छ, हावामा प्रकाशको वेग र काँचमा प्रकाशको वेग दिएको छ। यसबाट हामीले रिफ्र्याक्टिभ इन्डेक्स निकाल्नु पर्नेछ काँचको। त्यसैले हामीले यसलाई क्रमशः सोल्युसन त गर्ने नै छौँ। त्योभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने कुरा यो 2 मार्क्समा पनि सोध्न सकिनेछ है त। 2 मार्क्समा र अर्को भनेको यो 1 मार्क्समा एमसिक्यूको रूपमा पनि सोध्न सकिनेछ, मल्टिपल चोइस क्वेसन है त। एमसिक्यू यसको आधारमा पनि यो सोध्न सकिनेछ। कसरी भन्नु होला तपाईँले पक्कै पनि बुझ्नुभयो कुरा। यहाँ के भनेको छ भने चाहिँ हावा र काँचमा प्रकाशको वेग दियो। यसलाई मल्टिपल चोइस क्वेसनमा कसरी सोध्न सक्छ त्यो त हामीले अहिले म भन्छु। त्योभन्दा अगाडि यो 2 मार्क्समा त यसै अहिले जसरी सोल्युसन गर्छौँ नि हामीले त्यसरी नै सोल्युसन गरे 2 मार्क्सको त्यो उत्तर बन्नेछ। पहिला मल्टिपल चोइस क्वेसनमा चाहिँ अर्थात् मल्टिपल चोइस क्वेसनमा चाहिँ यो कसरी सोध्छ भने चाहिँ हावा र काँचमा प्रकाशको वेग क्रमशः यति यति भए काँचको रिफ्र्याक्टिभ इन्डेक्स तलका मध्ये कुन हो भनेर सोध्न सक्छ। त्यतिमध्ये 1.5 एन्सर छ भने त्यो टिक चिन्ह लगाउनु होला। र कुनै ठाउँमा यस्ता खालका यही नै नदिएर अरू दियो भने तपाईँले एउटा सूत्र छ है त, एउटा सूत्र छ, यो सूत्र यस प्रकारको हो। यो म्यु बराबर हामीले सी बाई भी लगाउन पाइन्छ है त। म्यु है, यस प्रकारले हामीले म्यु बनाउँछौँ बराबर सी बाई भी, यो सूत्र छ नि, यो सूत्र लगाएर तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ है त। म्यु बराबर सी बाई भी, म्यु बराबर सी बाई भीवाला सूत्र नै हो। यो सूत्र लगाएर हामीले के निकाल्न सक्छौँ त रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न सक्छौँ यस्तो अवस्थामा। तर कहिलेकाहीँ एङ्गल दिएको अवस्थामा भने यसै प्रकारको सूत्र युज हुँदैन, त्यसको बारेमा हामीले पछि छलफल गर्छौँ है त। अहिले चाहिँ मैले यति कुरा यहाँ भने र यो एउटा रफको रूपमा बुझ्नु होला तपाईँलाई है त। मैले तपाईँलाई यति कुरा भन्न चाहेँ, यहाँ रफको रूपमा बुझ्नु होला, त्यो हाम्रो क्वेसन अनुसार कुनै चिज मिल्दैन र मैले यो यहाँ राखेर तपाईँलाई डिस्टर्ब पनि गर्न चाहिनँ है त। यसलाई मैले सिधै इलेज गरिदिन्छु, हामीलाई डिस्टर्ब हुँदैन, त्यसैले यसलाई इलेज गरिदिएँ मैले यसै प्रकारले यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई इलेज गरिसकेपछि अब जुनसुकै क्वेसन पनि हामीले सोल्युसन गर्नु अगाडि सोल्युसन here लेख्नुपर्ने हुन्छ। त्यसैले यो क्वेसनलाई पनि हामीले त्यहीँबाट सुरु गरौँ। सबभन्दा पहिला यो क्वेसनलाई सोल्युसन here लेखौँ, एसओएलयु टिओएन सोल्युसन अनि एचइआरई here लेखौँ। यस प्रकारले लेखिसकेपछि हावा र काँचमा प्रकाशको वेग हामीलाई 3 into 10 to the power 8 meter per second दिएको छ। प्रकाशको वेग हावामा 3 into 10 to the power 8 छ अनि काँचमा कति छ त 2 into 10 to the power 8 छ मिटर पर सेकेन्ड। त वेग तपाईँलाई थाहा छ। यी दुईटा कुरा हामीले लेखौँ। हावामा प्रकाशको वेग है त, हावामा प्रकाशको वेग, हावामा प्रकाशको वेग जसलाई हामी के भन्छौँ त सीले जनाउन पाइयो। सी बराबर के भयो त 3 into 10 to the power 8 meter per second. त्यसपछि अर्को के छ त काँचमा प्रकाशको वेग छ। काँचमा है त, काँचमा प्रकाशको वेग, काँचमा प्रकाशको वेग है त, काँचमा प्रकाशको वेग जसलाई हामीले भीले जनाउन पाइयो बराबर 2 into 10 to the power 8 दिएको छ मिटर पर सेकेन्डमा, यो कुरा रहेको छ। अब यी दुईटा निकालिसके अर्थात् लेखिसकेपछि रिफ्र्याक्टिभ इन्डेक्स सोधेको छ हामीलाई है त। रिफ्र्याक्टिभ इन्डेक्स, है त, यो सोधेको छ। यसलाई हामीले म्युले जनाउँछौँ है त।
म्यु बनाउन सजिलो छ तपाईलाई, यस प्रकारले यो धर्को तान्नुहोस्, त्यसपछि यसरी बनाउनुहोस् यस प्रकारले है त। म्यु यस प्रकारले हो बराबर वाट, म्यु बराबर वाट हामीले लेख्यौँ। अब यो हामीले दिएका कुरा लेखेका हौँ। अब हामीले सूत्र अनुसार जान्छौँ। यो सजिलो क्वेसन रहेको छ है त, मैले त्यति धेरै टाइम वेस्ट गर्न चाहिनँ, सजिलो क्वेसन रहेको छ, त्यसैले we know that लेखेँ मैले जति सक्दो छिटो है त, धेरै क्वेसन छन्। We know that लेखेँ, हामीलाई थाहा छ। के थाहा छ भनेपछि हामीलाई म्यु बराबर C divided by V, mu बराबर सी डिभाइडेड बाई भी लेखिसकेपछि अब म्यु चाहिएको छ हामीलाई, त्यसैले अब सी भी म्यु के हुन् त्यो मैले भनिरहन आवश्यक छैन होला, यहीँ छन् है त। अब सी भनेको के हो त? 3 into 10 to the power 8 हो, 3 into 10 to the power 8 हो, मिटर पर सेकेन्ड छ, डिभाइडेड बाई भी भनेको 2 into 10 to the power 8 meter per second भयो, 8 मिटर पर सेकेन्ड भयो है त। यस प्रकारले हामीले यी दुईवटा कुरा लेखिसकेपछि अर्थात् यी कुराहरू लेखिसकेपछि अब हामीले केही कुरालाई यहाँ काट्न पनि पाइयो, किनभने चाहिँ 10 to the power 8 meter per second, 10 to the power 8 meter per second यो काट्यौँ हामीले। यसलाई काटिसकेपछि 3/2 लेख्न पाइयो, तपाईँले एकैचोटि नकाट्न सक्नुहुनेछ है त। अब हामीले कति लेख्न पाइयो त? 3/2 लेख्न पाइयो। 3 डिभाइडेड बाई 2 लेख्यौँ हामीले, एकाइ पनि क्यान्सल भइसक्यो, 3 डिभाइडेड बाई 2 लेख्यौँ। अब क्यालकुलेटर निकालेँ मैले, 3 डिभाइडेड बाई 2 1.5 आउला कि कति आउला हेरौँ है त। 3 डिभाइडेड बाई 2 गऱ्यौँ हामीले, 1.5 आयो है त। 1.5 आएको छ, 1.5 यो के हो त? हिराको रिफ्र्याक्टिभ इन्डेक्स हो है त। हिराको के हो त? रिफ्र्याक्टिभ इन्डेक्स हो, यो हिराको रिफ्र्याक्टिभ इन्डेक्स हो यो है त। यस प्रकारले हाम्रो यो एन्सर आएको छ र यसलाई हामीले म्यु बराबर उपयुक्त होला, त्यसै मैले यहाँ म्यु बराबर पनि लेखेँ, अर्थात् यहाँ मैले म्यु लेख्न चाहेँ, म्यु पनि हामीले लेखिदिउँ है त। यस प्रकारको यो म्यु है त, म्यु 1.5 आयो, अर्थात् रिफ्र्याक्टिभ इन्डेक्स यति आएको छ। रिफ्र्याक्टिभ इन्डेक्स देयरफोर हिराको रिफ्र्याक्टिभ इन्डेक्स देयरफोर हिराको रिफ्र्याक्टिभ इन्डेक्स म्यु अर्थात् रिफ्र्याक्टिभ इन्डेक्स 1.5 रहेछ। यति कुरा लेखिसकेपछि यसको एन्सर बनेको छ। जुनसुकै क्वेसनलाई पनि हामीले यसै प्रकारले सोल्युसन गर्न सक्छौँ है त। यस्ता खालका सोध्यो भने हामीले 1.5 निकालेका छौँ, हाम्रो एन्सर पनि मिलेको छ यो है त। यस प्रकारले यो हामीले बुझ्यौँ। हामीलाई हावा र काँचमा प्रकाशको वेग क्रमशः यसरी दिएको थियो, हावामा अनि काँचमा। त्यसपछि यो काँचको रिफ्र्याक्टिभ इन्डेक्स सोधेको थियो, जुन हामीले यस प्रकारले निकालेर सकेका छौँ। सजिलो क्वेसन थियो है त। हावामा प्रकाशको वेग, काँचमा प्रकाशको वेग, रिफ्र्याक्टिभ इन्डेक्स लेख्यौँ। त्यसपछि यहाँ सूत्र लगायौँ यस प्रकारले 1.5 म्यु बराबर 1.5 यस प्रकारले निकालेका छौँ हामीले। यो भनेको हिराको रिफ्र्याक्टिभ इन्डेक्स रहेको छ। कुनै अप्ठ्यारो छ? पक्कै पनि छैन। यदि यो सार्न मात्रै चाहनुहुन्छ भने यस प्रकारले सार्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई। प्रश्न नम्बर ख यस प्रकार रहेको छ है त। खमा हामीलाई यसै प्रकारको एउटा क्वेसन सोधिएको छ। हिराको रिफ्र्याक्टिभ इन्डेक्स 2.42 हुन्छ, हावामा प्रकाशको वेग 3 into 10 to the power 8 meter per second हुन्छ भने हिरामा हुने प्रकाशको वेग कति होला, अर्थात् हिरामा हुने प्रकाशको वेग हिसाब गर्नुहोस् भनेर सोधेको छ। हामीलाई यहाँ के के दिएको छ त्यो कुरा बुझ्नुपर्छ पहिला। हामीलाई हिराको रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ। के दिएको छ? हिराको रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ। त्यसपछि हावामा प्रकाशको वेग पनि दिएको छ। हावामा प्रकाशको वेग पनि दिएको छ है त। यो हावामा प्रकाशको वेग दिएको छ यति। त्यसपछि हिरामा हुने प्रकाशको वेग सोधेको छ। हिरामा हुने प्रकाशको वेग कति भनेर सोधेको छ। अब यस प्रकारको क्वेसनलाई पनि हामीले यसै अनुसार सोल्युसन गर्न सक्छौँ। त्यसको लागि हामीले सबभन्दा पहिला जुनसुकै क्वेसन मैले भनेको छु है त, हामीले जुनसुकै क्वेसन सोल्युसन गर्नु अगाडि सोल्युसन here लेख्न कहिल्यै नछुटाउने है त। त्यही लेखेँ मैले SOLUTION solution अनि HER here लेखेँ। सोल्युसन here लेखिसकेपछि हामीले क्वेसनमा दिएको कुरा लेख्नुपर्छ है त। हिराको रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ है त। हिराको रिफ्र्याक्टिभ इन्डेक्स है त, इन्डेक्स हिराको रिफ्र्याक्टिभ इन्डेक्स जसलाई हामीले म्युले लेख्न पाइयो है त। यस प्रकारको म्यु यसरी बनाउनुपर्छ। म्यु बराबर चाहिँ कति छ त? 2.42 यति रहेको छ भने हावामा प्रकाशको वेग दिएको छ। हावामा प्रकाशको वेग दिएको छ। हावामा प्रकाशको वेग, प्रकाशको वेग, हावामा प्रकाशको वेग जसलाई के भन्छौँ हामीले, हावामा भनेपछि हामीले के भन्न पाइयो त? सी भन्न पाइयो है त। सी बराबर चाहिँ कति? 3 into 10 to the power 8 meter per second है त। हावामा भनेपछि सी भन्न पाइयो 3 into 10 to the power 8 meter per second. त्यसपछि हिरामा हुने प्रकाशको वेग सोधेको छ। हिरामा हुने प्रकाशको वेग, त्यही कुरा लेखौँ अब। हिरामा हुने प्रकाशको वेग है त, अर्थात् हिराको प्रकाशको वेग, हिरामा हुने प्रकाशको वेग, प्रकाशको वेग है त, हिरामा हुने प्रकाशको वेग जसलाई हामी के भन्छौँ त? गुड भी भन्छौँ। भी बराबर वाट यो सोधेको छ। अब हामीले त्यही सूत्र लगाएर म्यु बराबर सी बाई भी लगाएर यसलाई सजिलै निकाल्न सक्छौँ। अब मैले यहाँसम्म गरिसकेपछि तपाईँलाई पक्कै पनि सजिलो भयो होला। अब हामीले we know that अर्थात् बाई the formula गर्न सक्छौँ। मैले बाई the formula लेखेँ, by the FORMULA formula। Formula के हो त हाम्रो? म्यु बराबर सी डिभाइडेड बाई भी हो। अब म्युको मान यहाँ दिएको छ हामीलाई, कति दिएको छ? 2.42 है त, 2.42 दिएको छ। 2.42 बराबर सी भनेको कति दिएको छ? 3 इन्टु दिएको छ कि 3 into 10 to the power 8 है त, 3 into 10 to the power 8 दिएको छ है त, डिभाइडेड बाई यो भी सोधेको छ। अथवा लेखौँ हामीले, अब यसको तल कति छ त? 1 छ, क्रस गुणा गरिदिनुहोस्, v into 2 into 10 to the power 42 बराबर 3 into 10 to the power 8 है त। यहाँसम्म हामीले लेखिसकेपछि अझै अगाडि बढाउँ अथवा लेखौँ। त्यसपछि हामीले यहाँ भी बराबर 3 into 10 to the power 8 divided by 42 लेख्न पाइयो है त, यति डिभाइडेड बाई 2.42 लेख्न पाइयो है त। त्यसपछि अब यहाँ भी बराबर कति आउला त्यो हेरौँ हामीले। देयरफोर भी बराबर कति आउला है त, 3 डिभाइडेड बाई हामीले 2 पोइन्ट है त, यस प्रकारको अघिको बाँकी रहेको रहेछ यो। 3 डिभाइडेड बाई हामीले 2.42 लेखौँ, 2.42 लेखौँ। यो लेखिसकेपछि हामीलाई 1.24 है त, यो 9 छ नि, यो 9, यो 9लाई हामीले यो 5 भन्दा ठुलो भएको कारणले गर्दा यसलाई हामीले यहाँ 4 बनाउन पायो, 1.24 है त, 1.24, 1.24 into 10 to the power 8 meter per second। अब तपाईँलाई यहाँ बुझ्न अलिकति गाह्रो भयो होला, हामीले 3लाई 2.42ले भाग गरेर 1.24 निकाल्यौँ, यो 10 टु the power 8 जस्ता तस्तै भयो है त। त्यसैले यो यति एन्सर आउन गयो है। कति एन्सर आउन गयो तपाईँले यहाँ देख्नुभयो है, कति आयो त? हामीले यहाँ निकालेका छौँ, अलिकति यो यसलाई म्यानेज गरेर लेख्न चाहेँ मैले है त। हामीले कति निकालेका छौँ त? भी बराबर 1.24 इन्टु, तपाईँ 23मै छोडिदिँदा पनि केही हुन्न है त, 1.24 into 10 to the power 8 meter per second निकाल्यौँ, यही नै यसको एन्सर रहेको छ है त। के हो त यो? पक्कै पनि बुझ्नुभयो तपाईँले, यो भनेको हिरामा प्रकाशको वेग हो है त। यो भनेको के हो त? हिरामा हुने प्रकाशको वेग हो, अर्थात् देयरफोर हिरामा हुने प्रकाशको वेग पनि लेखिदिन सक्छौँ हामीले। देयरफोर हिरामा हुने प्रकाशको वेग, हिरामा हुने प्रकाशको वेग है त, प्रकाशको वेग जसलाई हामीले म्युले भीले जनाउन पाइन्छ, तर मैले यहाँ भीले जनाएन, 1.24 into 10 to the power 8 meter per second रहेछ। यति नै यसको के हो त? एन्सर हो। यस प्रकार हामीहरूले हिरामा हुने प्रकाशको वेग सजिलै निकाल्न सक्छौँ। पक्कै पनि तपाईँले यो कुरा बुझ्नुभयो। हिरामा हुने प्रकाशको वेग 1.24 into 10 to the power 8 meter per second लेख्यौँ है त, यही नै यसको एन्सर रहेको छ र भीको मान पनि यही नै रहेको छ है, 1.24 into 10 to the power 8 नै रहेछ। ठिक छ, हामीले निकालेको एन्सर है त। यस प्रकार हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यदि तपाईँले यसको नोट मात्र लिन चाहनुहुन्छ अर्थात् यसलाई सार्न मात्रै चाहनुहुन्छ भने यस प्रकारले सार्न सजिलै सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर गलाई है त। प्रश्न नम्बर ग यस प्रकार रहेको छ। गमा भनेको छ हामीलाई प्रकाशको किरण प्लास्टिक ब्लकमा पर्दा उक्त किरणले नर्मलसँग बनाउने कोण 45 डिग्री छ भने आवर्तित कोण 33 डिग्री छ। उक्त प्लास्टिकको रिफ्र्याक्टिभ इन्डेक्स हिसाब गर्नुहोस् भनेको छ। अब हामीले अर्को सूत्र युज गर्नुपर्नेछ, म्यु बराबर sine I divided by sine R, अर्थात् म्यु बराबर sine I divided by sine R भन्ने एउटा सूत्र छ है त। है पक्कै पनि बुझ्नुभएको छ तपाईँले त्यो, हामीले त्यो सूत्र I divided by R sine sine कटेपछि है म्यु बराबर, अर्थात् म्यु बराबर sine I divided by sine आरवाला सूत्र युज गर्नेछौँ। त्यो सूत्रलाई तपाईँले याद गर्नुहोला। एङ्गल दिएको अवस्थामा साइन I र साइन आरको याद गर्नुपर्ने हुन्छ है त। यो क्वेसनलाई अब हामीले यहाँ बुझौँ अर्थात् यहाँ सम्झ्यौँ। पहिला यहाँ के भनेको छ, प्रकाशको किरण प्लास्टिक ब्लकमा पर्दा उक्त किरणले नर्मलसँग बनाउने कोण, नर्मलसँग बनाउने कोण कति छ त? 45 डिग्री छ एउटा। अर्को भनेको आवर्तित कोण, आवर्तित है त, आपत्ति छैन यहाँ, आवर्तित कोण छ, नर्मलसँग बनाउने कोण र अर्को आवर्तित कोण छ भने प्लास्टिकको रिफ्र्याक्टिभ इन्डेक्स निकाल भनेको छ। रिफ्र्याक्टिभ इन्डेक्स कति छ भनेर सोधेको छ।
यति कुरा मात्र दिएको छ हामीलाई क्वेसनमा र यसकै आधारमा हामीले मजाले सोलुसन गर्न सजिलै सक्छौँ। त्यसको लागि सबभन्दा पहिला हामीले सोलुसन here लेखौँ है त। SOLUTION solution अनि HER here लेखौँ। यो लेखिसकेपछि अर्थात् यो लेखिसकेपछि हामीले अगाडि गर्दै जाउँ। त्योभन्दा अगाडि यहाँ नर्मलले बनाउने कोण छ र यहाँ दुईवटा कुराहरू दिएको छ, एउटा नर्मलसँग बनाउने कोण र आवर्तित कोण है त। नर्मलसँग बनाएको कोण है त, मैले भाषा मिलाएँ, नर्मलसँग बनाएको कोण जसलाई हामी के भन्छौँ त एङ्गल I भन्दा पनि हुन्छ। मैले चाहिँ यहाँ साइन I माने, SI यानि साइन I माने, साइन I बराबर 45 डिग्री है त। त्यसपछि अर्को भनेको आवर्तित कोण है त। आवर्तित तपाईले आई मात्र लेख्न पाउनुभयो अनि साइन 45 को मान अनि साइन 33 को मान राखेर पनि गर्न पाउनुभयो है त। तर मैले यसरी गरेँ, आवर्तित कोण जसलाई हामी SI यानि साइन है त, SI यानि साइन आर मानौँ, आर बराबर 33 डिग्री। यस प्रकारले हामीले यी कुरा लेखिसकेपछि अर्थात् यस प्रकारले यी एङ्गलहरू दिएको लेखिसकेपछि रिफ्र्याक्टिभ इन्डेक्स सोधेको छ उक्त प्लास्टिकको है त। प्लास्टिकको रिफ्र्याक्टिभ इन्डेक्स है त। रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले म्युले जनाउने गरेका छौँ। यस प्रकारले यो म्यु बनाउनु होला बराबर वाट है त। यस प्रकारले हामीले यो कुरा लेखिसकेपछि अर्थात् दिएको कुरालाई यस प्रकारले मोडिफाई गरिसकेपछि अब हामीले क्वेसन अनुसार सोलुसन गर्दै जान्छौँ सूत्र लगाएर। मैले चाहिँ we know that लेखेँ, we know that हामीलाई थाहा छ, के थाहा छ हामीलाई, पक्कै पनि थाहा छ हामीलाई म्यु बराबर अर्थात् रिफ्र्याक्टिभ इन्डेक्स बराबर sine I divided by SI यानि sine I divided by sine R, SI यानि साइन are. यो सूत्र हामीलाई थाहा छ है त, sine I divided by sine R. यदि तपाईँले एङ्गल I मात्र लेख्नुभएको भए साइन 45 डिभाइडेड बाई साइन 30 लेख्न पाउनुभयो, त्यसलाई उ गरेर पनि गर्न पाउनुभयो। तर मैले चाहिँ यसरी गरेँ, सजिलो हुन्छ। बराबर साइन I भनेको चाहिँ कति छ, 45 छ, डिभाइडेड बाई साइन आर भनेको 33 छ है त। फेरि हामीले अगाडि बढ्न सक्छौँ यसरी नै डिभाइडेड बाई दिएर, त्यसको लागि मैले अगाडि बढेँ र फेरि बराबर दिएँ। 45 डिभाइडेड बाई 33 गऱ्यो भने कति आउला त्यो हेरौँ है त। 45 डिभाइडेड बाई 33 गऱ्यो भने कति आउला, 1.3, 1 पोइन्ट यहाँ 3 नलेखौँ है त, 1.4 लेख्न पाइयो, किनकि यो 6 छ नि, यो भनेको 5 भन्दा ठुलो हो, त्यसैले 1 पोइन्ट है त 1.4 लेख्न नभए 1.63 लेखिदिउँ, केही हुन्न। 1.63, 1.63, सरी 36, 1.36 नै हो नि, कन्फ्युज नहौँ। 1.36 छ र यो 6लाई यहाँ 1.4 बनाउन पनि पाइयो है त। यति आयो, यति के आयो त रिफ्र्याक्टिभ इन्डेक्स आयो है त। 1.36 लेखेँ मैले, यहाँ एन्सर चाहिँ 1.3 रहेछ। तपाईँले 1.3 मात्रै लेख्न पाउनुभयो है त। प्रायः हामी दशमलव पछि दुईवटा अङ्क लेख्ने गर्छौँ, त्यसैले मैले यति लेखिदिएँ। र यो भनेको के हो त, म्यु हो, यो भनेको म्यु हो, रिफ्र्याक्टिभ इन्डेक्स हो, यति आएको छ है त। यति नै हामीले यसको एन्सर सजिलै निकाल्न सक्छौँ। पक्कै पनि तपाईँ बुझ्नुहुन्छ यहाँ, यो कन्फ्युज छैन है त। यस प्रकारले यो हामीले एन्सर सजिलै निकालेका छौँ है। सजिलो छ नि क्वेसन, पक्कै पनि सजिलो छ। र हामीले यही नै एन्सर लेखिदिउँ। र अर्को कुरा भनेको हामीले उ पनि लेख्न सक्छौँ there फोरको रूपमा, प्लास्टिकको रिफ्र्याक्टिभ इन्डेक्स there फोरको रूपमा है त। There four प्लास्टिकको रिफ्र्याक्टिभ इन्डेक्स है त, प्लास्टिकको रिफ्र्याक्टिभ इन्डेक्स जसलाई हामी म्यु भन्न पाइयो, म्यु भनेको कति रहेछ त, 1.6 एन्सर रहेछ है त। यस प्रकारले हामीले यो क्वेसनलाई सल्भ गरेका छौँ। सजिलो क्वेसन थियो, यस प्रकारको हामीले सजिलै सल्भ गरेका छौँ। हामीलाई नर्मलसँग बनाएको कोण र आवर्तित कोण दिएको थियो, त्यसैले हामीले नर्मलसँग बनाएको कोण र यो कोण निकालिसकेपछि यस प्रकारले हामीले सोल्युसन गरेर कति निकाल्यौँ त, 1.36 एन्सर निकालेका छौँ। यो भनेको म्यु हो र यसै प्रकारले छ। अब तपाईँ यदि यसको नोट मात्रै लिन चाहनुहुन्छ भने यस प्रकारले यहाँ सार्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर घलाई है त। प्रश्न नम्बर घ यस प्रकार रहेको छ। घमा चाहिँ हामीलाई सँगैको चित्रमा देखाएको माध्यम बीको रिफ्र्याक्टिभ इन्डेक्स निकाल भनेको थियो।
अब यहाँ कुनै चित्र नै नभएको कारणले गर्दा चाहिँ मैले यो क्वेसनको सोलुसन गर्न सकिनँ। मैले चाहेको भए यहाँ मानेर गर्न सक्थेँ, अहिले समयको अभाव छ है त। यस प्रकारको हामीले एङ्गल नै बनाउने हो, अरू केही छैन है त। यस प्रकारले यहाँ गएको यसरी हामीले यहाँ एङ्गल र यहाँ साइन I sine are के हुन्थ्यो त्योबाट हामीले निकाल्न सक्थ्यौँ है त। यहाँ मान भ्यालु बनाएर यो क्वेसन के रहेछ भन्ने कुरा पनि बनाउन सकिन्थ्यो, तर मैले यहाँ समयको अभावले गर्दा यो बनाउन सकिनँ। र अर्को कुरा भनेको यस प्रकारका क्वेसनहरू हामीले थुप्रै पछि छलफल गर्नेछौँ, त्यसैले यो क्वेसनलाई नै नपढौँ, अर्थात् यहाँ चित्र नभएको कारणले गर्दा है त। यहाँ चित्र छैन, जस कारणले गर्दा this question is रङ, अर्थात् यो क्वेसन रङ छ, अर्थात् यो क्वेसनले हामीले चाहिएका कुरा दिएको छैन, त्यसैले यो क्वेसन रङ छ। त्यसैले मैले यसलाई यति नै लेखेँ है त। यदि पछि समय मिल्यो भने मैले यसको छुट्टै भिडियो बनाएर लेखुला है त, नभए हामीले थुप्रै क्वेसन पछि छलफल गर्ने नै छौँ। यो क्वेसन एउटा क्वेसनले हामीलाई कुनै असर गर्दैन, यस चित्र सम्बन्धी हामीले पछि गर्ने नै छौँ है त। त्यसैले मैले यहाँ ठुलो क्रस लगाइदिएँ यो क्वेसन गर्दैन भनेर। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङलाई। प्रश्न नम्बर ङ अर्थात् सेकेन्ड लास्ट क्वेसन। यो क्वेसनमा हामीलाई के दिएको छ त्यसै अनुसार हामीले यो क्वेसनलाई सोलुसन गर्न सक्छौँ है त। क्वेसन यस प्रकार रहेको छ, 25 सेन्टिमिटर केन्द्रीकरण दूरी भएको कन्भेक्स लेन्सको सामर्थ्य हिसाब गर्नुहोस् भनेको छ है त। हामीलाई के दिएको छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ हामीले एउटा अर्को सूत्र पनि युज गर्न सक्छौँ, सामर्थ्य पी बराबर 1 बाई एफ है त, फोकस। अर्थात् तपाईँले बुझ्नु पर्यो 25 सेन्टिमिटर केन्द्रीकरण दूरी दिएको छ है त। त्यसपछि यस भएको कन्भेक्स लेन्सको सामर्थ्य सोधेको छ, कन्भेक्स लेन्स भनेको छ है त। कन्भेक्स लेन्स यसलाई सम्झिनुपर्छ तपाईँले, कन्भेक्स लेन्स है त। त्यसैले सामर्थ्य सोधेको छ हामीलाई, यसलाई हामीले सजिलै सोलुसन गर्न सक्छौँ। त्यसैले सबभन्दा पहिला सोलुसन यो लेखौँ है त। सोलुसन HERE here लेखेँ मैले, र यो केन्द्रीकरण दूरी दिएको छ हामीलाई है त, यो दिएको छ र हामीलाई लेन्सको सामर्थ्य यो कति छ भनेर सोधेको छ। अब यस प्रकारको क्वेसनमा हामीले यसै अनुसार यसलाई पनि सोलुसन गर्न सक्छौँ। त्यसको लागि हामीले सोलुसनबाटै सुरु गर्छौँ है त। मैले त्यसलाई सोलुसनबाट नै सुरु गरेँ र पहिला हामीले केन्द्रीकरण दूरी लेख्न सक्छौँ। त्यसको लागि केन्द्रीकरण दूरी लेखौँ है त। केन्द्रीकरण दूरी, केन्द्रीकरण दूरी छ यहाँ। यो केन्द्रीकरण दूरीलाई हामीले एफले जनाउने गरेका छौँ है त। केन्द्रीकरण दूरीलाई हामीले एफले जनाउने गरेका छौँ, एफले। त्यसैले एफ बराबर कति छ त 25 सेन्टिमिटर छ। तर तपाईँले बुझ्नुपर्ने कुरा दूरीको एकाइ के हो, मिटर हो। त्यसैले हामीले यो सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नुपर्छ। त्यसको लागि हामीले 25 सेन्टिमिटरलाई अर्थात् 25लाई 100ले भाग गर्यो भने हुन्छ है त। 25 डिभाइडेड बाई 100 गर्यो अर्थात् 25 डिभाइडेड बाई 100 गर्यो भने चाहिँ आउला, यहाँ ल्याएँ मैले 25 डिभाइडेड बाई 100 गर्यो भने मिटरमा आउँछ त्यो 0.25 मिटर रहेछ, 0.25 मिटर है त, 0.25 मिटर। अब हामीले यसलाई लेखिसकेपछि अब हामीलाई के सोधेको छ, लेन्सको सामर्थ्य सोधेको छ। यस प्रकारको हिसाब हामीले अगाडि पनि गरेका थियौँ है त, पक्कै पनि गरेका थियौँ, मैले अभ्यासमा गराएको थिएँ यो 1 बाई एफ लगाएर है त। त्यसैले अब हामीले कन्भेक्स लेन्सको सामर्थ्य अर्थात् सामर्थ्य, लेन्सको सामर्थ्य लेख्न सक्छौँ है त। लेन्सको अर्थात् ऐनाको सामर्थ्य, ऐनाको सामर्थ्य पावर पी बराबर वाट यो सोधेको छ। यो क्वेसन एउटा सजिलो क्वेसन रहेको छ है त। यसबाट मल्टिपल चोइस क्वेसनहरू सोध्ने गर्छ, त्यसैले यो सूत्रको युज गरेर मल्टिपल चोइस क्वेसनहरू कहिलेकाहीँ सोध्ने गर्छ, त्यसैले यसलाई सम्झिनु होला तपाईँले है त। अब सबभन्दा पहिला हामीले दिएका कुराहरू र चाहिने कुराहरू लेखिसकेपछि बाई the formula नभए we know that लेख्न सक्छौँ। हामीलाई थाहा छ, लेखेँ मैले, के थाहा छ त हामीलाई पी बराबर 1 डिभाइडेड बाई एफ थाहा छ। पी के हो एफ के हो मैले भनिरहन आवश्यक छैन है त। अब यो कुरा हामीले लेख्यौँ। अब बराबर 1 डिभाइडेड बाई हामीले यो एफ हामीसँग छ है त, हामीसँग एफ छ, एफको मान कति छ 0.25 है त, 0.25 छ। त्यसैले अब यसलाई हामीले भाग गरिदिउँ है त। लेन्सको सामर्थ्य हो यहाँ, त्यसैले हो है त। 1.1 divided by 1 divided by 0.25, 0.25। यसलाई भाग गरेपछि कति आयो, 4 आयो, 4 आयो है त, 4 आयो, 4 आयो। तर लेन्सको सामर्थ्य है त, अर्थात् लेन्सको सामर्थ्य, यहाँ सामर्थ्य भनेर तपाईँले सिधै तपाईँले डब्लु लेखिदिन सक्नुहुन्छ, अर्थात् काहीँ तपाईँले वाट लेख्न सक्नुहुन्छ होला, तर वाट नलेख्नु होला, किनभने चाहिँ हामीले लेन्सको सामर्थ्य निकाल्दैछौँ। त्यसैले के हो त डायोप्टर, एकाइ के हो डायोप्टर, डी डायोप्टर हो एकाइ। र मैले भनेको पनि थिएँ अघि नै, ध्यान दिनुहोस् भनेर। के भनेको छ यहाँ कन्भेक्स लेन्सको सामर्थ्य भनेको छ, त्यसैले के हुन्छ त +4 डायोप्टर हुन्छ। के हुन्छ +4 डायोप्टर हुन्छ। +4 डायोप्टर यसको के भएको छ त? एन्सर भएको छ। यति नै हामीले के निकाल्यौँ त? पीको मान निकालेका छौँ सजिलै है त। यो एउटा एन्सर रहेको छ, एन्सर लेखिदिउँ, एएनएस एन्सर लेखिदिन सक्छौँ हामीले। यस प्रकारको क्वेसन हामीले यसरी सल्भ गर्न सक्छौँ। अब तपाईँलाई यदि मन लाग्यो भने देयरफोर लेन्सको सामर्थ्य लेख्न सक्नुहुन्छ है त। लेन्सको सामर्थ्य है त पावर +4 डायोप्टर रहेछ। यस प्रकारले हामीले यसलाई सजिलै एन्सर निकाल्न सक्छौँ है त। केही गाह्रो छ त यहाँ? पक्कै पनि केही गाह्रो छैन। हामीले यस प्रकारले यसलाई एन्सर निकाल्न सक्छौँ। यस प्रकारको यो क्वेसन भयो है त। लेन्सको सामर्थ्य पी बराबर के लेख्यौँ त हामीले? पक्कै पनि बुझ्नुभयो तपाईँले, लेन्सको सामर्थ्य पी बराबर +4 डायोप्टर लेखेका छौँ। यही नै यसको एन्सर हो। यदि तपाईँ यसको नोट लिन चाहनुहुन्छ भने यस प्रकार लिनुहोला। हामीले केन्द्रीकरण दूरी एफ बराबर चाहिँ 25 सेन्टिमिटर दिएको थियो, त्यसलाई हामीले मिटरमा चेन्ज गऱ्यौँ। लेन्सको सामर्थ्य निकाल्नुपर्ने थियो, पी बराबर 1 बाई एफ लगायौँ, अर्थात् पी बराबर 1 अपन एफ लगायौँ। यसलाई क्यालकुलेसन गर्दाखेरि +4 डायोप्टर हाम्रो लेन्सको सामर्थ्य आएको छ। अब हेर्दैछौँ आजको लागि हामीहरू प्रश्न नम्बर अन्तिम अर्थात् चलाई है त। अर्थात् प्रश्न नम्बर चमा भनेको छ एकजना विद्यार्थीले है त, यो क्वेसन परीक्षामा आउँछ है त। एकजना विद्यार्थीले अर्थात् एकजना विद्यार्थीले लगाएको चस्मामा प्रयोग भएको लेन्सको सामर्थ्य -6 डायोप्टर छ, -6 डायोप्टर छ लेन्सको सामर्थ्य भने यो नेगेटिभ अर्थात् ऋणात्मक डायोप्टर लेन्स छ। अर्थात् यो भनेको कस्तो प्रकारको लेन्स हो भनेर पनि पक्कै पनि सोधेको होला, त्यसलाई हामीले पछि बुझौँला। अहिले चाहिँ मैले यहाँ भने एउटा कुरा, लेन्सको सामर्थ्य चाहिँ हामीलाई -6 डायोप्टर दिएको छ। उक्त लेन्सको केन्द्रीकरण दूरी हिसाब गर्नुहोस् भनेर सोधेको छ र लेन्सको किसिम है त, यो किसिम हो है, मैले यहाँ लेखिदिएँ यो कि त्यसपछि सिम हो, किसिम पनि उल्लेख गर्नुहोस् भनेको छ है त। पिडिएफमा चाहिँ अर्थात् हाम्रो किताबको पिडिएफ बुकमा अर्थात् हाम्रो किताबमा चाहिँ यो क्वेसन नै छैनन्, अर्थात् आदि तरङ्ग पाठ आदि नभएको कारणले गर्दा मैले आफैले टाइपिङ गरेर राखेको हुँ, जस कारणले गर्दा यहाँ पिडिएफमा कन्भर्ट गर्दा केही सामान्य त्रुटि रह्यो, तर यो पिपिटीमा भने त्रुटि छैन है त। किसिम पनि उल्लेख गर्नुहोस् भनेको छ। अब यहाँ एकजना विद्यार्थीले लगाएको चस्मामा प्रयोग भएको लेन्सको डायोप्टर दिएको छ, अर्थात् लेन्सको सामर्थ्य दिएको छ हामीलाई। र अर्को कुरा भनेको केन्द्रीकरण दूरी हिसाब गर्न सोधेको छ, यो कति छ भनेर सोधेको छ, र लेन्सको किसिम पनि के हो भन्ने कुरा पनि सोधेको छ है त। अब यस प्रकारको क्वेसन यो सजिलो रहेको छ। जुनसुकै क्वेसन सोलुसन गर्नु अगाडि हामीले सोलुसन यहाँ लेख्नुपर्ने हुन्छ, त्यही लेखेँ मैले, SOLUTION solution अनि HERE here लेखौँ। अब के दिएको छ त? लेन्सको सामर्थ्य दिएको छ। लेन्सको सामर्थ्य के सामर्थ्य, लेन्सको सामर्थ्यलाई हामीले के भन्छौँ त? पी भन्छौँ। पी बराबर अर्थात् पावर बराबर -6 डायोप्टर भनेपछि लेन्सको केन्द्रीकरण दूरी सोधेको छ, केन्द्रीकरण दूरी है त। केन्द्रीकरण दूरी, केन्द्रीकरण दूरीले हामीले एफले जनाउने गरेका छौँ, एफ बराबर वाट. र लेन्सको किसिम समेत है त, लेन्सको किसिम समेत किसिम पनि है त, किसिम पनि कुन भनेर पनि बराबर वाट नै सोधेको छ, तर यसको मान भने हामीले निकाल्दैनौँ, सामान्यतया यसलाई यस प्रकारले लेखिँदैन है त, यस प्रकारले सामान्यतया यसलाई लेखिँदैन, त्यसैले मैले तैपनि यसरी लेखेँ। लेन्सको किसिम पनि कति हो भनेर सोधेको छ है त, त्यसैले मैले यहाँ लेन्सको किसिम पनि भनेर लेखेँ, तर तपाईँले नलेख्नु होला, लास्टमा लेख्दा हुन्छ है त। यो हामीले मान निकाल्दैनौँ, त्यसैले यो यसलाई नलेख्न सक्नुहुन्छ, मैले लेखिहालेँ, छोडिदिन्छु है त। अब त्यसपछि यो लेखिसकेपछि अब हाम्रो अघिकै सूत्र युज गर्ने, सूत्र अघिकै हो, नयाँ नौलो केही छैन, त्यही सूत्र युज गर्ने हो। We know that लेख्न सक्छौँ, we know that हामीलाई थाहा छ लेखेँ मैले, पी बराबर 1 डिभाइडेड बाई एफ लेखेँ, यो सूत्र हामीलाई थाहा छ। अथवा पी बराबर -6 छ, पक्कै पनि -6 छ है त, -6 छ, हामीले त्यही लेखौँ, -6 बराबर 1 बाई एफ लेखौँ, 1 बाई एफ, यो एफको मान निकाल्नु पर्ने छ हामीले है त। अब अथवा दिँदै जाउँ, अथवा अब यसका तल हामीले 1 लेख्यौँ भने है त, 1 लेख्यौँ भने -6 डायोप्टर भयो, -6 एफ भयो, इन्टु एफ बराबर 1 लेख्न पाइयो है त। अथवा लेख्न पाइयो, अथवा एफ बराबर चाहिँ 1 बाई -6 भयो है त। यसरी लेख्न सक्छौँ हामीले। त्यसपछि फेरि अगाडि बढौँ, फेरि अथवा लेख्न सक्छौँ हामीले, एफ बराबर यो 1 डिभाइडेड बाई 6 लेखौँ, -6 नलेखौँ अहिले है त, 1 डिभाइडेड बाई 6, 1 डिभाइडेड बाई 6 लेखेपछि कति आयो?
है त, सरी 0.166 आएको छ। अब यो पुरै 66 आएको छ, त्यही पनि मैले यहाँ 0.16 है त, तपाईँले सिधै 0.12 लेख्दा पनि पाउनुहुन्छ, तर मैले यही नै लेखेँ है त, 0.166 अर्थात् 0.16 लेखिदिएँ मैले, दुई मात्रै लेखौँ, 0.16, सरी 16 भन्न मिल्दैन, 0.16 है त, 0.16 0.16 लेखेँ। तपाईँले अर्को पनि लेख्न सक्नुहुन्छ, मैले यति नै लेखेँ है त, टाइम वेस्ट गर्न चाहेन। तर यो माइनसमा उसरी हेर्दाखेरि है त, माइनसमा हो। अब यो यस प्रकारको यो कन्डिसन भइसकेपछि अब हामीले यति निकालेका छौँ है त, है त। अनि अब हामीले अथवा भनेर लेख्न पाइयो, अथवा अब एफ बराबर कति लेखौँ हामीले, एफ बराबर माइनस 0.16 इन्टु कति, गुड 100 लेखौँ। यो 100 हामीले लेख्यौँ है त। यो अघि हाम्रो यो कति थियो त, यो केमा थियो, यो मिटरमा थियो। अब यसलाई हामीले सेन्टिमिटरमा लग्न खोजेका हौँ, त्यसैले है त यसलाई अब यसलाई हामीले 100ले गुणन गरिदिउँ, 16.66 आयो, 16.66 छ, तर यो 6 छ नि, यो 6 है त, यो 6, यो 6लाई हामीले यता ल्याइदियौँ भने यो 6लाई यता ल्याइदियौँ भने 7 बन्छ, 16 पोइन्ट अर्थात् 16.67 लेखौँ। देयरफोर एफ बराबर 16.67 सेन्टिमिटर। यही नै यसको के हो त, करेक्ट एन्सर रहेको छ। अब हामीले त्यो माइनस लेखेनौँ किन भनेपछि तपाईँलाई पक्कै पनि थाहा छ, त्यहाँ हामीले लेन्सको किसिम सोधेको छ, त्यसैले हामीले यो माइनस लेखिरहन आवश्यक छैन, त्यो लेन्सको किसिम थाहा पाउन मात्रै जरुरी छ है त। 16.67 दिएको छ सेन्टिमिटरमा, त्यसैले हामीले सेन्टिमिटरमा पनि कन्भर्ट गरेर सकेका छौँ। यही नै एउटा एन्सर भएको छ। र अर्को कुरा भनेको यो के हो त, लेन्सको केन्द्रीकरण दूरी हो है त, लेन्सको केन्द्रीकरण दूरी हो यो। अनि त्यसो लेन्सको किसिम त अहिले लेखौँला हामीले, लेन्सको केन्द्रीकरण दूरी, लेन्सको केन्द्रीकरण दूरी, केन्द्रीकरण दूरी, लेन्सको केन्द्रीकरण दूरी याफ कति रहेछ त है त, याफ भनेको कति रहेछ त, 16.67 सेन्टिमिटर रहेछ। यति नै यसको के हो त, एन्सर रहेको छ। यस प्रकारले हामीले यो क्वेसनलाई सल्भ गरेका छौँ भने अब र लेन्सको किसिम, लेन्सको किसिम के हो त, कन्भेक्स हो होइन नि, कन्केभ हो, कन्केभ लेन्स हो। अब किन भन्नु होला, किनभने चाहिँ के हो त, लेन्सको सामर्थ्य ऋणात्मक भएको कारणले गर्दा है त। यहाँ मैले लेखेँ लेन्सको सामर्थ्य, लेन्सको सामर्थ्य अर्थात् सामर्थ्य ऋणात्मक भएको कारणले गर्दा है त, ऋणात्मक भएको कारणले गर्दा, लेन्सको सामर्थ्य ऋणात्मक भएको कारणले गर्दा चाहिँ के हो त, यो लेन्सको किसिम कन्केभ लेन्स हो। यो कुरा हामीले लेख्यौँ, त्यसैले त्यो ऋणात्मक भएको या बराबर चाहिँ 16.6 सेन्टी 16.67 अर्थात् 16.67 सेन्टिमिटर नै हुन्छ। यदि तपाईँ यसको नोट मात्र लिन चाहनुहुन्छ भने यस प्रकारको क्वेसन रहेको छ। क्वेसन यहाँ तपाईँले हेर्नुभयो, लेन्सको सामर्थ्य दिएको थियो, केन्द्रीकरण दूरी सोधेको थियो, पी बराबर 1/f लगायौँ र केन्द्रीकरण दूरी निकाल्यौँ, त्यसपछि लेन्सको किसिम पनि समेत लेखेर सकेका छौँ। यही नै यसको करेक्ट एन्सर रहेको छ र यस प्रकार हामीले यो क्वेसनलाई सल्भ गरेर सकेका छौँ। यससँगै आज हामीहरूले 10को विज्ञान तथा प्रविधि विषयको एकाइ 10 अर्थात् एकाइ 10 अन्तर्गत रहेको तरङ्ग वेभ अन्तर्गत रहेका गणितीय समस्याहरू न्युमेरिकलहरूलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। यो पाठसँग सम्बन्धित तपाईँलाई कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। किन भनेपछि अब तपाईँ एसई दिनुहुनेछ, तपाईँलाई एसईमा आउने खालका क्वेसनहरू र एसई सहयोगी भिडियोहरू मैले ल्याएर आउँदै गर्नेछु। अनि कुनै पनि कमेन्ट गर्न भने नबिर्सिनुहोला है त। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार र तपाईँलाई एसईको शुभकामना समेत दिन चाहन्छु। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।